यति बेला हामीसँग कुराकानी गर्नका लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ नि?
म ठिक छु।
अब यति बेला हर्क साम्पाङको चर्चा फेरि चुलियो। अब उपत्यकाको 3 जिल्लामा पार्टी गठन, उहाँहरूले एउटा समिति गठन गर्नुभयो, एउटा होइन प्रत्येक जिल्लामा आफ्नो आफ्नो, भक्तपुर, ललितपुर र काठमाडौँमा गरेर। अब यो विषयमा यहाँको धारणा के छ र विशेष गरी अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको यो भेटघाटको पनि चर्चा छ, यो विषयमा के छ सर यहाँको धारणा?
अब हर्क साम्पाङज्यू वास्तवमा लोकतान्त्रिक मूल्य प्रणालीलाई स्वीकार गरेर आएको, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा योगदान गरेको जनमेयर हातमा ठेला उठेको छ। उहाँ साँच्चै श्रमजीवी जनताको प्रतिनिधि पात्र हो। अब जहाँसम्म हर्क साम्पाङज्यूले पार्टी गठन गर्ने कुरा छ, तपाईँले ठिकै भन्नुभयो, त्यो भने चाहिँ कस्तो हो भने त्यो अनिवार्य कुरा हो। हर्क साम्पाङज्यूले वास्तवमा पार्टीको भ्रूण तयार गर्नु, यसलाई म एकदम स्वाभाविक रूपमा लिन्छु। किन पनि मैले यो भनिरहेको छु भने मैले त सुरुदेखि नै एउटा वैकल्पिक धार जोडिनुपर्छ है। अब बालेन शाह हर्क साम्पाङ एक ठाउँमा आएर नयाँ थर्ड फोर्स गठन नगर्ने हो भने हामी एमाले काङ्ग्रेसहरू उत्तौलिएका छौँ। हामीलाई साइजमा राख्न पनि हर्क साम्पाङज्यूहरूको उदय हुनुपर्छ, रवि लामिछानेसँग सहकार्य गर्नुपर्छ भन्ने मैले भनेको हुँ। जहाँसम्म सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको कुरा छ, उहाँले त रवि लामिछानेजीहरूलाई नै लक्षित गरेर कसैलाई अभियोग लाग्यो, अभियोजन भयो मुद्दाको भन्दैमा पद स्वाट्टै जानु हुँदैन भनेर एउटा मानवता राख्नु भएको छ। उहाँले बालेन शाहजीलाई पनि भेट्नु भएको छ, बालेनका फ्यानहरूले खोलेको चिया पसलमा पनि आउनुभयो, चिया पिउनुभयो। नयाँ पुस्ताप्रति उहाँको असाध्यै राम्रो सोच छ, आउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने विशाल हृदय छ उहाँको। उहाँ असल हुनुहुन्छ र हर्क साम्पाङज्यूलाई पनि उहाँले मन पराउनुहुन्छ। यस कारण मन पराउनुहुन्छ कि हर्क साम्पाङ भनेको जननेता मदन भण्डारीको, कम्युनिस्ट नेता मदन भण्डारीको सपनाको वारिसै हो। मदन भण्डारीले परिकल्पना गरे कम्युनिस्ट पनि त्यस्तै हातमा ठेला उठ्नुपर्छ भन्ने टाइपको थियो। त्यही भएर हर्क साम्पाङज्यूलाई यो कतिपयले अनावश्यक रूपमा उचितो काट्छन्। जो मान्छे बसी बसी खान पल्किएका छन् यी नक्कली ढोङ्गी कम्युनिस्टहरूले मात्रै उहाँको पालको खाल उतार्ने हो। उहाँ जतिको इमान्दार विकासवादी संस्कृति प्रेमी मेयरले अब वास्तवमा अबको चुनावमा उहाँ केवल तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने अबको चुनावमा हर्क साम्पाङजी केवल एउटा मेयर मात्रै होइन, उहाँ सिंहदरबारमा आउनुहुन्छ, आउन चाहनुहुन्छ, म प्रधानमन्त्री हुन चाहन्छु, म राष्ट्रपति हुन चाहन्छु भन्ने सपना पालिसकेपछि पार्टी त बनाउनु पर्यो।
त्यो क्यापेसिटी राख्नुहुन्छ?
क्यापासिटी किन नराख्नु? कस्ता कस्ता त भयो भने उहाँ त जनमेयर हो, राम्रो काम गर्नुभएको छ, भ्रष्टाचारको दाग लागेको छैन, इमान्दार हुनुहुन्छ, किन नगर्नु? Why not?
अब विद्यादेवी भण्डारीसँगको भेटघाटको चर्चा छ नि, यो यसमा यो के कुरा होला? अब एउटा विद्यादेवी भण्डारी पनि त्यो बेला स्वतन्त्र एमाले भन्ने एउटा गठन गर्ने भन्ने कुराहरू पनि रह्यो, चर्चामा भयो, त्यो विषय के हो सर? र हर्क साम्पाङसँगको भेटघाटले के अर्थ राख्छ? उहाँहरूको यो त्यो एउटा मित्रताको सम्बन्ध मात्रै हो कि एकताको सम्बन्ध हो कि पार्टी बनाउनको लागि सहायता गर्ने सम्बन्ध हो कि के हुन सक्छ?
यस्तो हो कि विद्यादेवी भण्डारीज्यू भनेको 7.5 वर्ष राष्ट्रपति, रक्षा मन्त्री, अन्य पदहरू सम्हाल्दा पनि निष्कलङ्क व्यक्ति हो। काहीँ भ्रष्टाचारको चार्ज लागेको छैन। नागरिकता विधेयकमा उहाँले एउटा स्ट्यान्ड लिनुभयो, त्यसकारण उहाँको पार्टी सदस्यतालाई सुरुमा रिन्यू भएको भनियो, पछि सस्पेन्ड छ भनियो, पछि खारेज भनियो, के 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 भनियो। तर उहाँले जब राज्यका सबै सेवा सुविधाहरू त्याग गर्नुभएको छ भने त्योभन्दा ठुलो त्याग के छ? यहाँ सेवा सुविधा लिन बरिहत्य गरेका छन्। विद्युत प्राधिकरण, सुन्नु, विद्युत प्राधिकरणको सुरक्षा त चाहियो नि त यार।
सुरक्षा त्याग्नु भएको छैन।
त्यत्रो पोजिसनमा पुगेका व्यक्तिले व्यक्तिगत सुरक्षाको जोखिम लिएर हिँड्नु हुँदैन। त्यही पनि अहिले उहाँ जस्तो देशभक्तलाई टार्गेट गर्ने धेरै हुन्छन्। अहिले हेर्नु, विद्युत प्राधिकरणको कम्पाउन्डमा राखेको गाडी तानेर मोज गर्ने मान्छे छन्, सरकारी गाडीको दुरुपयोग गर्छन्, सरकारी सुविधा भत्ताको भने त्यस्तो त्यस्तो विकृति फैलिएको बेला सम्माननीय राष्ट्रपति हेड अफ the स्टेटको पोजिसनमा पुगेको सेनाको परमाधिपति भइसकेका व्यक्तिले सारा सुविधा त्यागेर म देशको सेवा गर्छु भन्ने उहाँलाई संविधानले अधिकार दिएको छ।
होइन, सिंहदरबारभरि अस्ति गाडी हराएको घटनाहरू पनि आयो त।
र उहाँ जस्तो व्यक्तिले, असल व्यक्तिले असल व्यक्ति चिन्छ, पहिचान गर्छ। मसँग कुराकानी हुँदा पनि पोजिटिभ कुरा गर्नुहुन्थ्यो उहाँले, होइन? हर्क साम्पाङज्यू राम्रो मान्छे हो, असल मान्छे हो भन्ने छाप छ उहाँलाई। नहोस् पनि किन, हर्क साम्पाङले त कोशीको पानी ल्याएर खुवाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हर्क साम्पाङले विकासको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हर्क साम्पाङले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको विकास गर्नुभएको छ। हर्क साम्पाङलाई कति घेराबन्दी गरेको, कति बदनाम गरेको, कति अपमान गरेको हो, यो कुरोबाट जनता वाक्क छन्। अब मैले देखेको कुरा के भने हर्क साम्पाङ भविष्यमा म प्रधानमन्त्री हुन्छु भन्ने सपना पुरा गर्ने हो भने उहाँले एउटा ब्रोडर सेन्समा, जस्तो काठमाडौँ उपत्यकाभित्र उहाँले पार्टी कमिटी गठन गर्नु भयो भनियो, यसको भ्रमण त किर्तिपुरको चुनावले दिएको थियो नि त।
भक्तपुर, ललितपुर
उहाँले काठमाडौँमा मुभ गरेको कुरा त किर्तिपुरको चुनावमै देखियो, भले त्यो चुनावमा सफलता हासिल भएन, त्यो बेग्लै कुरा हो, तर हर्क साम्पाङज्यूलाई बिस्तारै नेपाली जनताले बुझ्दैछन्, उहाँ हिरा हो।
झिनो मतले किर्तिपुरको घटनामा चुनावमा अलिकति पराजय हुनुभयो भनौँ।
त्यो केही छैन, आजको पराजय भोलि विजय हुनसक्छ। कत्रा कत्रा बडे बडे नेताहरू सुरुमा चुनाव हारेर पछि जितेका छन्, सुरुमा जित्नेले पछि बल्ड्याङ पनि खाएका छन्, त्यो बेग्लै कुरा हो। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। उहाँलाई अनेक किसिमका आरोपहरू आए, नक्कली माओवादीको ट्याग भिराए, सङ्कीर्णतावादी भने, क्रिस्चियन भने, के भने, तर त्यो सबबाट माथि उठेको उहाँ जनमेयर हुनुहुँदो रहेछ। अब यहाँ कस्तो छ भने समुदाय लक्षित घृणा फैलाइँदैछ। म वैदिक सनातनी हिन्दू होला, तर मैले अर्को धार्मिक अल्पसङ्ख्यकमाथि दमन गर्नु भने पाप हो, अत्याचार हो। अरूलाई पनि बाँच्ने अधिकार हुन्छ, अरूको पनि धार्मिक स्वतन्त्रताको सम्मान गर्नुपर्छ। यो जातीय र धार्मिक अहमता र अतिवादले मोदीको जस्तो खतरा निम्ताउँछ। अल्पसङ्ख्यकमाथि हिंसक ज्यानलेवा हमला भएको छ, यस्तो हुनु हुँदैन, क्रुसेडको पनि रचना हुनु हुँदैन, म यही भन्छु।
अब देशव्यापी रूपमा सङ्गठन निर्माण गर्नको लागि उहाँहरू हिँडिरहनु भएको छ। पूर्वका अधिकांश जिल्लाहरूमा र पश्चिमतिर केही त्यहाँ समन्वय भइरहेको भन्ने कुरा आइरहेछ। भक्तपुर, काठमाडौँ र ललितपुरमा त उहाँहरूले सङ्गठन निर्माण नै गरिसक्नुभयो, तिनवटा जिल्लामा तिनवटा सङ्गठन होइन। अब कसरी अगाडि बढ्ला? जसरी रवि लामिछानेको चर्चा परिचर्चा हुन्थ्यो 6 महिनामा चाहिँ अब राष्ट्रको चौथो दल बन्यो है पार्टी, 21 सिट लिएर आयो भनेर चर्चा हुँदै गर्दा कसरी अगाडि बढ्छ, कस्तो लाग्छ यहाँलाई सर? हर्क साम्पाङ केही समय अगाडि हर्क साम्पाङको स्ट्याटसमा बालेन शाहले गरेको त्यो कमेन्टलाई लिएर पनि चर्चा भयो, त्यसले पनि के अर्थ जनाउँछ, त्यसले के
अब मलाई के लाग्छ भने सुन्नुहोस् है, होइन, उहाँहरू मिलेर जानुपर्छ, मिल्नुहुन्छ भन्ने मेरो एसेसमेन्ट हो। होला फरक छ, बालेन शाह अलिकति सहरी बाबु स्टाइलले यङ स्टारहरू ऱ्याप जेनेरेसनको मन जितेर आउनुभयो, उहाँ एकाडेमिक तरिकाले आउनुभयो, उहाँको शैली फरक छ, काम पनि गर्नुभएको छ।
होइन काम पनि त गर्नु भएको छ सर।
काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै कसर बाँकी राख्नु भएको छैन, उहाँलाई पनि भ्रष्टाचारको कुनै हिलो छ्यापिएको देखिँदैन होइन। तर हर्क साम्पाङज्यू भने अर्ग्यानिक तरिकाले ग्रामीण परिवेशबाट हातमा ठेला उठाएर आफ्नो विशेषता छ, समाजको डाइभर्सिटी अनुसार दुवैजना मिल्नुपर्छ।
होइन, दुई मेयरको आफ्नो आफ्नो विशेषता छ भनौँ।
इभन रवि लामिछानेसँग पनि उहाँहरू सहकार्य गरेर जानुपर्छ। नयाँ पुस्ताको व्यक्ति हो। म भनिरहेको छु त, हामी यति अचाक्ली बिग्रिसक्यौँ, हामी यति नापिसक्यौँ, यति टुप्पिसक्यौँ, हामी कसैलाई गन्नै छाडेका छौँ। सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन्, ह्याकोलाले फेल्नुपर्छ भन्ने अतिवादी मान्यतामा गएको हुनाले हामीलाई दह्रो झापड दिएर साइजमा ल्याउन पनि हामीलाई गरिब खालको एउटा स्थितिमा घुम्चाइदिनुपर्छ।
यस्तो भन्दै गर्दा सर तपाईँलाई पार्टीबाट प्रश्न सोध्ला नि फेरि सर विभिन्न,
सत्य कुरो बोल्या हो नि त, सत्य कुरो बोल्दा प्रश्न सोधियो भने उत्तर दिउला, होइन, केही फरक पर्दैन।
होइन सत्य कुरा बोल्दाखेरि त यहाँ त पार्टीबाट निष्कासन गरेको घटनाहरू पनि छ त।
एउटा कुरो म तपाईँ त्यस्तो अवस्था नहोला, किनभने मैले के पाएको छु र मलाई उ गर्न, सुविधा पाउनेहरू डराउने हुन्। पुण्य गौतमले सत्ताको करिडरमा गएर एक कप चिया खाएको छैन, बरु रेली तिरेको छ।
होइन तपाईँलाई पार्टीले टिकट दिन सोचिरहेको अवस्थामा फेरि किक आउट हान्ला नि त फेरि त्यसरी त विभिन्न ठाउँमा,
होइन, टिकट दिन त मलाई उही प्लेनको टिकट दिन्थ्यो होला, बसको टिकट दिन्थ्यो, पार्टीको टिकट सांसदको टिकट त मुस्किलै छ भाइ, होइन?
त्यो लिन हुन्न तपाईँ दियो भने पनि।
सत्य कुरो बोल्नुपर्छ। अब हामी जस्ता सज्जन मान्छे दुई पैसा काहीँ खर्च नगर्ने, कसैको चाकरी नगर्ने, गुलामी नगर्ने, नातावाद किप्पावाद फरियावादबाट टाढा भएका देशभक्त, विदेशी देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको दोहोरो काट्ने इमान्दार सत्यनिष्ठ युधिष्ठिर चरित्रको मान्छेलाई त कहाँ गाह्रो छ नि। तर पनि हाम्रो मूल्याङ्कन पनि काहीँ भइरह होला नि त। अब यस्तो स्थिति आउन सक्छ।
त्यही त तपाईँ जस्तो देश
तपाईँले अघि भन्नुभयो नि विद्यादेवी भण्डारीज्यूको पोजिसन भनेपछि देङ सियाओपिङ माओ सेतुङको श्रीमती हाबी भइसकेपछि जसरी खुम्चिनु भएको थियो त्यस्तै अवस्थामा हुनुहुन्छ। तर आशा छ विद्यादेवी भण्डारीज्यू भविष्यमा नेकपा एमालेको जाजौलेमान फर्स्ट पर्सन हुनुहुन्छ,
अवश्य नै भन्नुहुन्छ, उहाँले त्यो घोषणा पनि गर्नुभयो, अभिव्यक्ति पनि दिइसक्नुभयो।
प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष पनि बन्नुहुन्छ, यो मेरो विश्वास हो भविष्यमा।
त्यही कारणले गर्दाखेरि तपाईँको चर्चा नि सर रासोपा प्रवेश भन्नेहरू आयो, रासोपा जाने भन्नेहरू आयो। अब तपाईँ जतिको देशभक्त व्यक्तित्वले तपाईँले आफैले पनि भनिहाल्नुभयो अहिले होइन, अब विभिन्न देशका विरुद्धमा भएका ती एमसिसी जस्ता घातक विषयहरूलाई लिएर तपाईँले चाहिँ विरोध गरिरहनुहुन्छ, तपाईँको विरोध पनि त्यो विषयमा छ। त्यस्तो विभिन्न यो देशको विषयमा आउँदै गर्दा कुरा गर्दै गर्दा तपाईँ देशभक्त व्यक्तित्व देखिनुहुन्छ, तर तपाईँ जतिको व्यक्तित्वले नि एमाले मलाई टिकट दिँदैन भन्दै गर्दा कुनै न कुनै पार्टीले देला, त्यहाँ जानुहुन्छ तपाईँ दियो भने?
होइन, होइन, त्यसरी पार्टी चार्ने कुरो पनि आउँदैन, त्यो परिस्थितिको बाध्यता। भोलि होइन, म आफै निस्किन्न, मलाई बलात् कसैले खेद्यो भने त्यसको प्रतिक्रिया जवाफ के दिनुपर्छ त्यतिखेर सोचेर दिउँला।
भनेपछि एमालेमा यत्तिकै रहेर बस्नुहुन्छ तपाईँ?
तर मैले फिलहाल रवि लामिछाने मेरो जुन एउटा राजनीतिक नाता छ त्योभन्दा धेरै माथि उठेको रगतको नाता, मेरो आमाको मामाको छोरा, मेरो बुढा मावली हुनाले होइन, हरेक भिडियोमै भन्नुपर्छ यो, किनभने मैले हरेक भिडियोमा यो कुरा रिपिटेडली सम्झाउनु पर्छ कि त्यो रगतको नाताको कारण म उहाँलाई भेट्छु, कुराकानी गर्छु, उहाँको भलो चिताउँछु।
अनि ठिक छ, त्यो हरेक भिडियोमा यहाँले भन्नुहुन्छ, त्यो ठिक छ होइन? त्यो रगतको नाताको कारण पार्टीगत नाता जोडिन्छ सम्भावना
पार्टीगत नाता अहिले जोडिँदैन, मैले त्यसरी सोच्या पनि छैन। अब भविष्यको कुरा छोडिदिनु, भविष्यमा त पार्टी नै नेकपा एमाले र रासोपा नै एक हुन सक्छ, त्यो छोडिदिनु न, एभ्रिथिङ is possible.
भविष्यमा जे होला देखा जाएगा भन्नुभएको छ तपाईँले। हर्क साम्पाङले सङ्गठन निर्माण गर्दा त्यतातिर पनि के अरे पुण्य गौतम सरलाई, राजनीतिज्ञ पुण्य गौतमलाई, युवा नेता पुण्य गौतमलाई साथ छ है, ठाउँ छ है भन्नेहरू पनि छन् त फेरि।
होइन, त्यो त विशेष मित्रता छ, त्यसको लागि केही भएन। स्पेसको खोजी गर्ने भने त तपाईँलाई एउटा कुरा भनिदिन्छु, रासोपा गठन हुँदाखेरि नै मलाई पारिवारिक सूत्रबाट रविजीसँगै बसेर छलफल गर्ने मौका हुँदा तपाईँ पदाधिकारी बस्नुपर्छ, चुनाव लड्नुपर्छ भन्नुभएको थियो नि।
होइन, रवि सरकारमा हुँदाखेरि तपाईँ गोप्य रूपमा भेट्न पनि जानुभयो त।
तपाईँलाई एउटा कुरो हो, सरकारमा हुँदा भेट्न गए मात्रै हो र मलाई पार्टीबाट माथि उठेर तपाईँलाई राजदूतको भूमिका दिन्छौँ भनेकै थियो त, तपाईँ कहाँ हुनुहुन्छ? त्यो अवस्थामा म थिएँ नि त। तर मलाई पदको लोभ छैन, मलाई इभन त्यो टिकटसम्म पाउन मुस्किल कुरा होइन, होइन। तर अहिले के देखियो भने नेकपा एमाले भित्र फिलहाल हामी जस्ता मान्छेले, असल मान्छेले, इमान्दार मान्छे, देशभक्त मान्छेले मौका पाउन अलिक मुस्किल छ। किनभने अब हामी कुनै त्यस खालको चलखेल गर्ने मान्छे होइनौँ, को ग्रुपका मान्छे होइन, सोझा छौँ, इमान्दार छौँ, देशभक्त छौँ। त्यसैले अब टिकट र सांसद पद नै सबथोक होइन, तर केही चिज चाहिँ हो। 84मा मैले जसरी पनि संसद छिर्नुपर्ने हो, जनताको यो आवश्यकता हो। हामी जस्ता मान्छे त्यहाँ पुग्नै पर्छ, मन्त्रीमण्डलमा हामी हुनैपर्छ, यो देश बनाउनै पर्छ। हामीले नबनाए कसले बनाउने? हामी जस्ता मान्छे मन्त्री प्रधानमन्त्री नबने अहिले गैरे भइरे यो देशै खाने लोड्याउने गलत तत्त्वहरू हाबी हुन थाले।
होइन, एमाले तपाईँले टिकट दिँदैन पनि भन्नुहुन्छ आफै, म सक्दिनँ त्यहाँबाट पाउँदिनँ पनि भन्नुहुन्छ, अनि कसरी अगाडि बढ्नु, कुन पार्टीबाट जानुहुन्छ त?
होइन, 100% मैले ढोका बन्द गरेको छैन।
स्वतन्त्र भएर जानुहुन्छ?
परिस्थिति होइन, त्यस्तो होइन, परिस्थिति नयाँ तरिकाले निर्माण पनि हुन सक्छ नेकपा एमालेमा, त्यो हेक्का राख्नु होला।
अब हर्क साम्पाङको चर्चा छ, देश बनाउनु पर्छ, श्रमबाट देश बनाउनु पर्छ भन्दै गर्दा उहाँको चर्चा हुन्छ। अस्ति केही समय अगाडि मात्रै पनि मोरङमा उहाँहरूले जुन प्रकारको सङ्गठन निर्माण गर्ने क्रममा, अब अस्ति केही समय अगाडि मात्रै मोरङमा उहाँहरूले त्यो सङ्गठन निर्माण गर्ने क्रममा त्यहाँ एउटा भेटघाट भेलामा हर्क साम्पाङलाई भव्य स्वागत पनि भयो, स्वागत पनि गरे। उहाँले त्यहाँ के भन्नुभयो भने, मेरो यदि म त्यो ठाउँमा पुग्यो भने पाठ्यक्रममा पनि म श्रमलाई राख्छु, अबको देशको त्यो मेरुदण्ड भनेको श्रम हो भन्नुभयो र उहाँले भनिराख्नुहुन्छ। कस्तो लाग्छ सर यहाँलाई अन्तिम अन्तिममा भिजन, मेयर साम्पाङको भिजन कस्तो लाग्छ यहाँलाई?
अत्यन्तै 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 राम्रो कुरा हो। अहिले बसी खाने अल्छे तिग्रो स्वादे जिब्रोले गर्दा हस्पिटलहरू मोटाएका छन् मान्छेले। हेर्नु, सहरी जेनेरेसनमा इजी मनी अथवा अन्य कारणले बसी बसी खाने बानी पर्यो, पसिना चुहाउँदैनन्, बरु गएर जिम खाना जोइन गर्छन्, त्यहाँ पनि खाद्यान्न धेरै चाहियो, अनि त्यसपछि पछि फेरि शरीर मोटाउँछ, शरीर बिगार्छ, सिक्स प्याक बनाउने चक्करले ट्रेडमिलमा दौडियो, त्यहाँ पसिना बगाएर केही हुँदैन। तपाईँ करेसाबारीमा जोतिनुहोस्, घर खेतमा जोतिनुहोस्, श्रम गर्नुहोस्, बोझ उठाउनुहोस्। शरीर भनेको दुःख गर्नको लागि हो, सुखै सुखमा बस्यो भने शरीर पनि बिग्रिन्छ, रोगहरूको प्रयोगशाला बन्छ। त्यस कारणले गर्दाखेरि लेबर कल्चर, श्रम संस्कृतिलाई उहाँले स्थापित गर्न खोज्नु भएको छ, श्रमको मूल्य बताउनु भएको छ। यो पनि एक प्रकारको श्रम हो। तपाईँले जसरी क्यामेरा चलाउनु भएको छ, मैले बोलिरहेको छु, या त श्रम छ नि। श्रम फेरि निरपेक्ष रूपमा हलो जोत्नु नै श्रम हो, ढुङ्गा फोर्नु नै श्रम हो, अथवा रुख चढ्नु नै श्रम हो, शारीरिक कष्ट गर्नु नै श्रम हो मात्रै होइन, तर शारीरिक कष्ट गर्नु पनि पर्छ, शरीरको लागि पनि राम्रो हुन्छ, पसिना बगाउनु पर्छ, त्यो असल कुरा हो।
हर्क साम्पाङले त माटो नछुइकन हुन्न भन्नुहुन्छ।
होइन, त्यो त पर्छ नि त, माटोसँग सम्बन्ध छ, पृथ्वीसँग, अग्नि तत्त्वले बनेको शरीर हो, जल, जमिन, अग्नि तत्त्व, वायु तत्त्वले बनेको शरीर, पञ्चतत्त्वले बनेको शरीरमा तपाईँले प्राकृतिक नियमलाई इग्नोर गरेर त अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर हर्क साम्पाङज्यू भनेको वास्तवमै भन्ने हो भने जनमेयर हो, इमान्दार हो, कर्तव्यनिष्ठ हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, उहाँलाई सेल्युट।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।